ल साथी, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल एसएस नलेजमा। हामीले फाइनल एकाउन्टको पार्ट 1 गर्यो, पार्ट 2 गर्यौँ, पार्ट 3 पनि गर्यौँ। अनि अब पार्ट 4मा चाहिँ क्लास 12 को ओल्ड is गोल्डको न्यू कोर्सको अब पार्ट 4मा चाहिँ फाइनल एकाउन्टको अब यहाँ मिक्सेड क्वेसन गर्छु है। यो मिक्सेड क्वेसनमा के छ भने हुन त यो 2077 सालको सेट आरको क्यू क्वेसन नम्बर 7मा चाहिँ सोधिरहेको थियो होइन। अनि अब अहिले 2081मा चाहिँ मोडल पुरै सेट चेन्ज गरेछ होइन, अहिले होइन पहिलादेखि नै चेन्ज गरेको होइन। अनि अब पहिला चाहिँ बढी मार्क्सको सोधिरहेको थियो होइन, लङमा सोधिरहेको थियो। अहिले चाहिँ सर्टमा सोध्छ होइन, 5 मार्क्सको मात्र सोध्छ। अनि यो अब मिक्स्ड क्वेसन भन्नाले यो चाहिँ पुरै दिन्छ है। ट्रेडिङ एकाउन्ट पनि सोध्छ होइन, यहाँ चाहिँ ट्रेडिङ एकाउन्ट पनि सोध्छ, प्रफिट एन्ड लस एकाउन्ट पनि सोध्छ, profit and loss appropriation account पनि सोध्छ, त्यसपछि ब्यालेन्स सिट पनि सोध्छ। भन्नाले चारैवटा सोध्छ है, प्रब्लमहरू सोध्छ। अब यसबाट अहिलेको चाहिँ जुन सेट चलिरहेछ भने जुन इक्जाममा आउँछ त्यो मात्र दुईवटा सोध्छ होइन, दुईवटा मात्र क्वेसन सोध्छ। त्यो चाहिँ ट्रेडिङ एकाउन्ट अनि प्रफिट एन्ड लस एकाउन्ट पनि सोध्न सक्छ, वा प्रफिट एन्ड लस एप्रोप्रिएसन वा ब्यालेन्स सिट पनि सोध्न सक्छ। सो म यही भन्छु कि तपाईँ प्र्याक्टिस गर्दै गर्नुहोला होइन, हजुरहरू प्र्याक्टिस गर्दै गर्नुहोला, म समाधान लिएर आउने नै छु। अनि प्र्याक्टिस पनि गर्नुहोला अनि लेख्नुहोला पनि है। अब आफ्नो टपिकतिर लाग्यो है। 23को के छ भने मिक्सड क्वेसन भन्नाले चारवटै सोध्छ होइन, इक्जाममा चाहिँ दुइटै मात्र आउँछ। अब यहाँ 2077 सालको सेट आरको question number 7, the trial balance of a company as on Chaitra 31 2074 is as under particulars DR होइन, डिआर साइडको दिएछ होइन, आरएस एमाउन्ट अनि पार्टिकुलर्स सिआर यानि क्रेडिट साइडको दिएछ, आरएस है एमाउन्ट दिएछ है। एडिसनल इन्फर्मेसनमा के भनिन्छ भने क्लोजिङ स्टक 2,20,000 होइन, अनि प्रपोज डिभिडेन्ड अन क्यापिटल 10% होइन, त्यसपछि depreciation on fix asset at 15%, salary due are 4,000। अब सोधेको छ ट्रेडिङ एकाउन्ट पनि गर, प्रफिट एन्ड लस एकाउन्ट पनि गर, प्रफिट एन्ड लस एप्रोप्रिएसन पनि गर अनि ब्यालेन्स सिट पनि गर भन्नाले यो चारवटै सोधिरहेको छ। अब यसमा केही गाह्रो छैन होइन। अब यसको पनि म समाधान हजुरहरूलाई हेराउँछु, ध्यानपूर्वक हेर्नु होला र सुन्नु होला र बुझ्नु होला पनि है। यहाँ हेर्नु त, पहिला सुरुमा के छ भने यहाँ चाहिँ हाम्रो एमाउन्ट पनि दिएछ होइन, यहाँ एकचोटि एमाउन्ट सरसरी पढिहाल्नु होइन, त्यसपछि समाधानतिर लाग्ने है। ओपनिङ स्टक 20,000, पर्चेज 8 लाख, त्यसपछि फिक्स एसेट्स 2 लाख, डेप्टर्स 40,000, वेजेस 30,000 होइन, वेजेस 30,000, वेजेस 1 2 3 4 5, 1 2 3 4 5 हो, वेजेस 30,000 होइन, salary 20,000, insurance 5,000, interest on loan 6,000, freight and purchase 7,000, cash 22,000, investment 1 lakh, sales यहाँ 10 लाख होइन, यो 10 लाख हो है, सेल्स 10 लाख, त्यसपछि लोन 20,000, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 3,000, क्रेडिटर्स 10,000, त्यसपछि पिएल एकाउन्ट 17,000, त्यसपछि सेयर क्यापिटल हाम्रो 2 लाख है। यो टोटली 12,50,000, यो 12,50,000 है। अब हामीले सुरुमा ट्रेडिङ एकाउन्ट गर्नुपर्नेछ है। अब यहाँ हेर्नु ट्रेडिङ एकाउन्टमा के छ, सरी यो ब्यालेन्स सिट हो होइन, यो तलको छ है, यो तलको छ है। तलको हेर्नु त, यो काटपिस गर्नुको अलि मिस्टेकली भएको होइन, यो मिस्टेक गरेको, तर त्यो यसलाई ठिक्क पारेर यो समाधान गरेको। हजुरहरू यसरी काटपिस नगर्नु होला इक्जाममा पनि। अलि यदि मिस्टेकली भएछ भने त्यसलाई पेन्सिलले गर्नु होला होइन, पेन्सिलले मिस्टेक हुन्छ भने इरेजरले मेटाउनु पनि होला होइन, अनि फेरि सच्याउनु होला। यो म जस्तो काटपिस नगर्नु होला, किनकि यो हिसाब नराम्रो जस्तो हेरिन्छ है। अब हेर्नु, टु ओपनिङ स्टक 20,000, टु पर्चेज हाम्रो 8 लाख होइन, टु वेजेस 30,000 ठिक छ, अनि टु फ्राइट अन पर्चेज यो हाम्रो 7,000 होइन, अनि त्यसपछि यहाँ चाहिँ बाई सेल्स हाम्रो 10 लाख, बाई क्लोजिङ स्टक 2,20,000, यो सबै दिएको छ के, यो सबै यहाँ दिएको छ है। हेर्नु ओपनिङ स्टक पनि छ, पर्चेज पनि छ 8 लाख जुन हामीले हेराएको थियो होइन, यहाँ क्लोजिङ स्टक पनि छ, यो एउटा जान्छ है। अनि त्यसपछि हाम्रो यो सबै त्यही छ, त्यसैको पोइन्ट हो है। अब हेर्नु by sales 10 lakh, by closing stock 2,20,000 ठिक छ। यो अब यहाँ कम छ भने टु ग्रस प्रफिट सिडी 3,63,000 होइन, यो टोटली जोड्दा 12,20,000, यो टोटली जोड्दा 12,20,000। अब हामीले यो ट्रेडिङ एकाउन्ट भयो। अब हामीले ट्रेडिङ एकाउन्ट भइसकेपछि हामीले अब बी नम्बरमा प्रफिट एन्ड लस एकाउन्ट गर्छौँ है। अब पार्टिकुलर एमाउन्ट लेखिहाल्ने। त्यसपछि टु स्यालेरी यहाँ चाहिँ हाम्रो 20,000 होइन। अब एड स्यालेरी ड्यु, यो स्यालेरी ड्यु भन्नाले एडिसनल इन्फर्मेसनमा दिएको छ होइन। ड्यु भन्नाले दिनलाई है। अब तिर्न बाँकी छ भने आउटस्ट्यान्डिङ त हुन्छ, यो आउटस्ट्यान्डिङ तिरेको त छैन, त्यही भएर यो आउटस्ट्यान्डिङ स्यालेरी पनि लेख्दा भइहाल्छ अथवा स्यालेरी ड्यु पनि लेख्दा भइहाल्छ। यो 4,000 होइन, एड गर्ने 24,000 है। अब टु इन्सुरेन्स 5,000 यो क्वेसनमा दिएको छ होइन। टु इन्ट्रेस्ट अन लोन क्वेसनमा छ 6,000 होइन। अनि टु डिप्रिसिएसन 15% इन हाम्रो यो 20,000 2 लाख छ नि, यो 2 लाख हाम्रो यसको छ है। यहाँ हेर्नु त, यो डिप्रिसिएसन अनि यहाँ छ नि, म हजुरलाई हेराउँछु। यहाँ हेर्नु, फिक्स एसेट छ 15%, यो फिक्स एसेटको 15% हो। यो 2 लाख फिक्स, यो 2 लाख हाम्रो फिक्स एसेट यहाँ छ है, 2 लाख यहाँ छ, यो फिक्स एसेटको हाम्रो 15% हो है। अब हेर्नु, यो भयो हाम्रो 15% है। अब यो 30,000 रह्यो। अब टु नेट प्रफिट सेट यो 3,01,000 होइन। यहाँ बाई ग्रस प्रफिट यो बिडी चाहिँ हाम्रो माथिको छ होइन यो, अनि 3,63,000 होइन। अब बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट यो 3,000 चाहिँ हाम्रो क्वेसनमै छ होइन। यो टोटली गर्दा र यो टोटली गर्दा हाम्रो 3,66,000 अनि 3,66,000 है। अब त्यसपछि हाम्रो यो पिएल एकाउन्ट पनि भयो। अब पिएल एप्रोप्रिएसन एकाउन्ट, अब पिएल एप्रोप्रिएसन गर्नलाई हामीले के गर्छौँ भने यहाँ PL appropriation account as on Chaitra 31 2074 लेख्ने, पार्टिकुलर्स एमाउन्ट गरिदिने होइन। त्यसपछि हाम्रो अन क्यापिटल 2 लाख होइन, 10% क्यापिटलको 10% यहाँ हेर्नु त, हजुरलाई हेराउँछु म त्यो क्वेसन नम्बर। अनि यहाँ हेर्नु, propose dividend on capital at 10% लेखेको छ नि, यो क्यापिटल चाहिँ क्यापिटलको 10%, पुँजीको 10% भन्नाले यो हाम्रो 10% क्यापिटल सेयर क्यापिटल हेर्नु यहाँ 2 लाख छ, यसको 10% है। यहाँ 10% गर्दाखेरि हाम्रो प्रपोज डिभिडेन्ड यति दिएछ भने 2,20,000 आउँछ होइन। त्यसपछि यो भइसकेपछि टु ब्यालेन्स सिडी होइन 2,98,000 बाई नेट प्रफिट 3,01,000 हो, अनि पहिलाको होइन, पहिलाको पोइन्ट हो होइन। अनि balance by balance BD P and L account भन्नाले पिएल एकाउन्ट यो 17,000 चाहिँ हाम्रो क्वेसनमा छ। यहाँ हेर्नु 17,000 यो पिएल एकाउन्ट ओपनिङ ब्यालेन्सको हो है, यो भयो होइन। अब त्यसपछि यो पनि जोड्दा यो जोड्दा हाम्रो यसमा कम छ भने ब्यालेन्स सिडी होइन 2,98,000 अथवा रिटर्न अर्निङ पनि लेख्दा भइहाल्छ होइन। दुईवटा गर्दाखेरि 3,18,000 3,18,000 जोडेपछि भइहाल्यो होइन। अब ब्यालेन्स सिट एज एन चैत्र 31 2074 गर्न होइन। त्यसपछि अब ब्यालेन्स सिट गर्दाखेरि capital and liabilities amount RS asset and amount RS ठिक छ। त्यसपछि लोन 20,000, क्रेडिटर्स 10,000, त्यसपछि share capital 2 lakh, PL account PL appropriation account अथवा बिडी 2,98,000 यो माथिको होइन, यो माथिको हो, यो यताको हाम्रो ठ्याक्कै यो हो है पिएल एप्रोप्रिएसन एकाउन्ट। त्यसपछि आउटस्ट्यान्डिङ स्यालेरी 4,000, प्रपोज डिभिडेन्ड 20,000 होइन। त्यसपछि हाम्रो फिक्स एसेट, यो फिक्स एसेट पहिलाको डिप्रिसिएसन छ त्यसबाट 30,000 घटाएर लेख्नु पऱ्यो होइन। त्यसपछि डेप्टर्स 4 लाख सरी 40,000, अनि क्यास 22,000, इन्भेस्टमेन्ट 1 लाख, त्यसपछि क्लोजिङ स्टक 2,20,000। यो जोड्दा र यो जोड्दा हाम्रो 5,52,000, 5,52,000 यसको पनि पाइयो। अब हामीले क्वेसन नम्बर यो त भयो हाम्रो 23 होइन। अब 24 गर्छौँ होइन, 24 होइन। यो 24 नम्बर क्वेसनमा के भनेको छ भने trial balance of a company A company Limited as on 31 Chaitra last year is given below, particulars debit particulars credit होइन। अब यो भइसकेपछि हाम्रो ओपनिङ स्टक 60,000, पर्चेज 4,20,000, इन्भेस्टमेन्ट 30,000, इक्विपमेन्ट हाम्रो इक्विपमेन्ट चारमा यहाँ 3 लाख, त्यसपछि बिल्डिङ 6 लाख, डेप्टर्स 60,000, वेजेस 90,000, रेन्ट 48,000, स्यालेरी 1,20,000, इन्सुरेन्स 6,000 अनि क्यास 30,000। त्यसपछि share capital 6 lakh, profit and loss account 54,000, reserve fund 90,000, commission received in advance 12,000, sales 9,25,000, purchase return 3,000, creditors 80,000 होइन। त्यो टोटल 17,64,000, 17,64,000। अब यसमा पनि के भनेको छ भने यो मिक्स्ड क्वेसन होइन, यो चारवटै सोध्छ। क्लोजिङ स्टक 72,000, आउटस्ट्यान्डिङ वेजेस 5,000, depreciation equipment 10%, credit of provision for bad debt 5%, propose dividend 10%, trading account, profit and loss account, profit and loss appropriation account अनि यो ब्यालेन्स सिट है। यो पनि गाह्रो छैन, धेरै सजिलो छ, त्यस्तै छ पहिलाको जस्तै छ होइन, अलिअलि मात्र फरक छ होइन। यो पनि हेराउँछु म हजुरहरूलाई, हेर्नु त।
त पहिला ट्रेडिङ एकाउन्ट आज अनि 31 चैत्र होइन, ए कम्पनी हो होइन। Particular amount, particular amount to opening stock 60,000, to purchase हाम्रो 4,20,000। अब त्यहाँ पर्चेज रिटर्न पनि छ एउटा होइन, त्यो पर्चेज रिटर्न 3,000 घटाइदिने 4,17,000। टु वेजेज 90,000 होइन, यो 90,000। अनि आउटस्ट्यान्डिङ वेजेज हाम्रो एडिसनल इन्फर्मेसनमा पनि छ, यहाँ हेर्नु त आउटस्ट्यान्डिङ वेजेज छ नि 5,000, यो चाहिँ 5,000 हाम्रो जोडिहाल्ने है, 95,000 है। अब टु ग्रस प्रफिट सिडी यो पनि नलेख्ने, यो लेख्नु बाई सेल्स 9,25,000 अनि बाई क्लोजिङ स्टक 72,000 भयो होइन, त्यो पनि दिएकै छ। यो दुईवटा जोड्दा यसमा कम कति छ त 4,25,000, यो जोड्दा यो जोड्दा हाम्रो बराबर हुन्छ। एउटा कुरा के भन्छु भने यदि आउटस्ट्यान्डिङ सोधिरहेछ भने जोड्ने, प्रिपेड सोधिरहेछ भने घटाइहाल्ने है कुनै पनि टपिकमा। अब त्यो भइसकेपछि अब हाम्रो प्रफिट एन्ड लस एकाउन्ट गर्छौँ है। प्रफिट एन्ड लस एकाउन्टमा के छ भने पार्टिकुलर एमाउन्ट, पार्टिकुलर एमाउन्ट लेखिहाल्ने। त्यसपछि हाम्रो टु रेन्ट 48,000, टु सेलेरी, यसरी काटपिस हजुरहरू नगर्नु होला, पेन्सिलले गर्नु होला कि रङ पनि हुन्छ भने मेट्न सजिलो हुन्छ, तर यो पेनले चाहिँ भएन, यदि यसरी नगर्नु होला है। टु रेन्ट 48,000, टु सेलेरी 12, 1,20,000, to insurance 6,000, to depreciation equipment 10% 3 लाखको होइन 30,000, अनि to provision for bad डेप्ट 5% होइन, त्यसपछि 5% अफ डेप्टर्स 5% इन्टु 60,000 3,000 आउँछ होइन। त्यसपछि बाई ग्रस प्रफिट बिडी 4,25,000। अब यसमा यो कम छ भने यहाँ टु नेट प्रफिट सिडी लेख्नु 2,18,000 होइन, यो कम छ होइन। अब टोटल गर्दाखेरि 4,25,000 अनि 4,25,000 है। अब यो भइसकेपछि अब सीमा चाहिँ पिएल एप्रोप्रिएसन गर्ने है। पिएल एप्रोप्रिएसनको लागि के छ भने पहिला डिआरसिआर लेख्ने होइन, त्यसपछि पिएल एप्रोप्रिएसन एकाउन्ट लेख्ने, particular amount, particular amount to propose dividend होइन, 10% अफ सेयर क्यापिटल, अनि त्यसपछि बाई नेट प्रफिट बिडी 2,18,000, बाई पिएल एकाउन्ट ब्यालेन्सैमा दिएको छ, ब्यालेन्स फिगरमा दिएको छ होइन 54,000 होइन। त्यसपछि यो र यो जोड्दाखेरि हाम्रो यो र यो दुइटा जोडेपछि यो घटाउँदा हाम्रो 2,12,000 कम भइरहेको छ, यसमा यसको तुलनामा यो कम भइरहेछ, 2,72,000, 2,72,000 भयो। यति गर्दा यो पनि पुग्छ होइन। अब यसपछि हामीले ब्यालेन्स सिट गरौँ है। अब ब्यालेन्स सिटको आऊ, अब ब्यालेन्स सिटको गर्नु पऱ्यो होइन। ब्यालेन्स सिटमा के छ भने लायबिलिटिज क्यापिटल लेख्ने, एमाउन्ट एसेट एमाउन्ट लेख्ने, त्यसपछि हाम्रो सेयर क्यापिटल हाम्रो 6 लाख, रिजर्भ फन्ड हाम्रो 90,000 होइन, कमिसन रिसिभ्ड इन एडभान्स 12,000, यो सबै हाम्रो क्वेसनमा दिएको छ होइन। त्यसपछि क्रेडिटर्स 80,000, त्यसपछि आउटस्ट्यान्डिङ वेजेस 5,000 जुन एडिसनल इन्फर्मेसनको, प्रपोज डिभिडेन्ड 60,000, त्यसपछि पिएल एप्रोप्रिएसन एकाउन्ट 2,12,000 होइन। त्यसपछि इन्भेस्टमेन्ट हाम्रो 30,000, इक्विपमेन्ट हाम्रो 30,000बाट सरी 3 लाखबाट 30,000 घटाउनु पऱ्यो किनकि डिप्रिसिएसन त्यो एउटा लेखेको होइन। त्यसपछि 2,70,000, बिल्डिङ्स हाम्रो 6 लाख, डेप्टर्स हाम्रो 60,000 माइनस 3,000 चाहिँ प्रपोज डिभिडेन्ड थियो एउटा होइन। यहाँ हेर्नु त propose dividend additional information propose dividend 10% छ नि, यो घटाउनु पऱ्यो डेबिटर्सबाट। मान लिनु प्रपोज डिभिडेन्ड हाम्रो 10% छ, डेबिटर कति छ त 6 लाख, 6 लाख। अब 6 लाखको हाम्रो एकछिन यहाँ 60,000 छ डेबिटर, 60,000 छ, 60,000को हामीले 10% गर्दा हाम्रो प्रपोज डिभिडेन्ड त्यो होइन, यहाँ हेर्नु न 60,000बाट अलरेडी यो 10% भनेको छ नि, यो 10% प्रपोज डिभिडेन्ड अलरेडी यहाँ पोस्टेड भइसकेको हुनाले गर्दा हामीले यता चाहिँ propose dividend, propose for debtors provision कता गयो हो प्रपोज डिभिडेन्ड त्यो छोड्नु होइन, यो मात्र हेर्नु न यता प्रपोज डिभिडेन्ड हाम्रो कता गयो, यहाँ प्रपोज डिभिडेन्ड 60,000 आउँछ, यो छ नि प्रपोज डिभिडेन्ड खै त एकछिन म बुझाउला फेरि है। यहाँ चाहिँ रिजर्भ फन्ड 90,000, कमिसन रिसिप्ट 12,000, क्रेडिटर्स 80,000, आउटस्ट्यान्डिङ वेजेस यति त ठिकै छ होइन 50,000, प्रपोज डिभिडेन्ड हाम्रो 60,000, यो 60,000 प्रपोज डिभिडेन्ड हाम्रो दिएको होला है। प्रपोज डिभिडेन्ड कहाँ छ, Debitors debitor propose dividend 10% होइन, 10% डेबिटर 6 लाख, क्यापिटल डेबिटर्स एकछिन 1 2 3 4 5 6 होइन, 1 2 3 4 5 6 60,000 होइन, यो 10% डेबिटर्स होइन, 60,000को हाम्रो 60,000 60,000 यस ठिक छ। यो प्रपोज डिभिडेन्ड छ नि, यो डेबिटर्सको आउँछ है, यो प्रपोज डिभिडेन्ड हाम्रो यो प्रपोज डिभिडेन्ड हो, ठिक छ, यही हो प्रपोज डिभिडेन्ड, यही 60,000 आउँछ है, प्रपोज डिभिडेन्ड 60,000 होइन। पिएल एप्रोप्रिएसन एकाउन्ट हाम्रो 2,12,000 त यो ठिकै छ होइन, यो सबै सिआर साइडको होइन, यो सिआर साइडको क्रेडिटर साइडको है, यता साइडको है।
अब यो भइसकेपछि हाम्रो सरी यो चाहिँ हाम्रो जुन प्रपोज डिभिडेन्ड भनिरहेको थिएँ नि, यो चाहिँ डेबिटर्सको होइन, यो चाहिँ हाम्रो यो सेयर क्यापिटलको हाम्रो 6 लाख छ नि, यसको 10% हाम्रो लेख्नुपर्छ है। यहाँ यसको 10% लेख्नुपर्छ प्रपोज डिभिडेन्ड 60,000 है। अब एउटा यो भइसक्यो होइन। अब त्यो सेयर क्यापिटल पनि आउँछ, यो पनि आउँछ, दुइटै आउँछ है। यो 10% सेयर क्यापिटलको भनेको छ है, यो म खुलाएको छुइनँ, त्यही भएर अलि कन्फ्युज भएको थिएँ म पनि होइन। अब यहाँ मानौँ न propose dividend on 60%, sorry 10% of share capital, APITAL capital है, यो सेयर क्यापिटलको 60,000 है। अब पिएल एप्रोप्रिएसन 2,12,000। त्यसपछि हामीले यहाँ हेर्छौँ इन्भेस्टमेन्टमा 30,000, इक्विपमेन्टमा चाहिँ 30,000, 3 लाखबाट 30,000 घटाउने, डिप्रिसिएसन 2,70,000, बिल्डिङमा हाम्रो 6 लाख होइन। अनि डेप्टर्समा हाम्रो 60,000बाट हाम्रो 3,000 घटाउने होइन, प्रोभिजन हो है 5,70,000 होइन। क्यास हाम्रो 30,000 होइन। अब क्लोजिङ स्टक 72,000 है। एउटा कुरा के भन्छु भने अलिअलि कहिलेकाहीँ हामीहरू पनि कहिलेकाहीँ कन्फ्युज हुन्छ, तर पनि यदि हामी नै कन्फ्युज भयो भने विद्यार्थीको के हुन्छ त्यस्तो नसोच्नु होला। हामीले कहिलेकाहीँ मात्र कन्फ्युज हुने हो, तर मिस्टेक त सबैसँग हुन्छ होइन। तर हामीहरूले त्यो सबै सच्याएर गर्छौँ है। अब हजुरहरूले यो सबै राम्रोसँग प्र्याक्टिस गर्नु होला होइन, कि इक्जाम पनि छिट्टै आउँदैछ होइन, यहीँ वैशाख 11 गतेदेखि इक्जाम छ सबैजनाको 12 क्लासको। अनि यो सबै राम्रोसँग गर्दै गर्नु होला। अनि एउटा अरू कुरो, जसरी कि हाम्रो फाइनल एकाउन्टमा धेरै कन्फ्युज हुने साथीहरू कहाँ छ भने, जसरी कि यो छ नि एडिटेसनल इन्फर्मेसनमा चाहिँ जति आउँछ नि, यो एडिटेसनल इन्फर्मेसनमा धेरै कन्फ्युज हुनुहुन्छ साथीहरू, किनकि यो चाहिँ धेरैजनाको माइन्डमा यो आउँछ कि क्लोजिङ स्टक कहाँ जान्छ, आउटस्ट्यान्डिङ वेजेस कहाँ जान्छ, डिप्रिसिएसन कहाँ जान्छ, create a provision for bad debt कहाँ जान्छ, प्रपोज डिभिडेन्ड कहाँ जान्छ, त्यो सबै फर्मेट हुँदाहुँदै पनि कन्फ्युज हुनुहुन्छ। त्योभन्दा राम्रो म एउटा अझ कुरा के भन्छु भने, यो त प्र्याक्टिस गर्दै गर्नुला होइन। अनि यो जसरी कि हामीले यतातिरबाट यो जति पनि यताको छ नि, यो साइडको पेज छ नि, जसरी कि हामीले सुरुदेखि नै होइन, यो जति पनि पढ्यौँ नि, जति पनि फर्मेट गरेछौँ नि, त्यसमा के गर्नु होला, म एउटा कमन कुरा के भन्छु भने सबैमा हेर्नु त, यहाँ सबैमा मेसिनरी सोधेको छ, कुनै कुनैमा छोडेको नत्र सबैमा सोधेको छ। ओपनिङ स्टक पनि अलरेडी सबैमा सोधेको छ, पर्चेज पनि सबैमा सोधिरहेको छ, डेबिटर पनि सोधिरहेको छ, वेजेस पनि सोधिरहेको छ, यो कस्टम ड्युटी अलिक कुनै कुनैमा सोधिरहेको छ नत्र सोधिरहेको छैन होइन। सेलेरी पनि सोधिरहेको छ, रेन्ट पनि सोधिरहेको छ, क्यास पनि, फर्निचर पनि। अब हजुरलाई एउटा कुरा के भन्छु, अब हेर्नु न, यहीँ हेर्नु न, सेलेरी पनि छ, रेन्ट पनि छ, इन्सुरेन्स पनि छ, क्यास पनि छ, फिक्स एसेट पनि छ, डेबिटर, सबैमा कमन कुरो छ के भने सबैमा सेलेरी सोध्छ, रेन्ट सोध्छ। तपाईँ के गर्नु होला, हजुरहरूले के गर्नु होला, एउटा पेज लिनु होला होइन। एउटा म यसको ट्रिक भन्छु है, जस्तै एडिटेसनल इन्फर्मेसनको लागि एउटा ट्रिक भन्छु सुरुमा, अनि यो पोइन्टहरू राख्नले पनि ट्रिक भन्छु। एउटा कपी लिनु होला होइन, अनि एउटा पेजमा लेख्नु होला, जस्तो कि सेलेरी, रेन्ट, इन्सुरेन्स सबै लेख्नु होला। अनि जुन जुन गर्नु भएको छ नि एक्सर्साइज, त्यो एक्सर्साइजमा हेर्नु होला कि सेलेरी कुन पिएलमा गइरहेको छ, कि ट्रेडिङमा गइरहेको छ, कि पिएल एप्रोप्रिएसनमा गइरहेको छ, कि ब्यालेन्स सिटमा गइरहेको छ, यसरी हेर्नु होला होइन, सेलेरी कहाँ कहाँ गइरहेछ। अब एडिटेसनल इन्फर्मेसनमा पनि हेर्नु होला, प्रिपेड इन्सुरेन्समा लेस भइरहेछ कि एड भइरहेछ, अनि डिप्रिसिएसनमा माइनस त्यो लेस भइरहेछ कि एड भइरहेछ, आउटस्ट्यान्डिङमा भन्दाखेरि लेस भइरहेछ कि एड भइरहेछ। यो अगाडिको क्वेसन जति पनि गर्नुभयो नि त्यो हेर्नु होला होइन, अनि त्यहीँबाट बुझ्नु होला कि त्यो लेस भइरहेको छ कि एड भइरहेछ। अनि प्र्याक्टिस गर्दै गर्नु होला, त्यो लगभग लगभग पाँच पटक प्र्याक्टिस गर्नुभयो भने त्यो 100% तपाईँको यसबाट पनि फाइनल एकाउन्टबाट पनि तपाईँको 5 मार्क्सको क्याप्चर हुनसक्छ है। अब हामीले सक्दो त यहाँसम्म गऱ्यौँ होइन, यो क्वेसन नम्बर हाम्रो 24सम्म गऱ्यो होइन, 23को पनि गऱ्यो होइन, त्यसपछि हामीले यता 24को पनि गरिसक्यो होइन, यो 24को पनि गऱ्यो होइन, यो 24को। अब यो 25को छ नि, यो 25को छ, फेरि हाम्रो यताको 26को पनि छ होइन, यो 27को पनि छ होइन, त्यसपछि 28को, 29को, यो सबै मिक्स्ड क्वेसन हो होइन। यो क्वेसन सोधिसकेको छ, तर यस्तो खालको प्याटर्नको क्वेसन इक्जाममा आउनेवाला छैन। हजुरहरूले प्र्याक्टिस गर्नु होला। हुन त यो हाम्रो यो बुकमा चाहिँ हाम्रो 31सम्म दिएको छ होइन, क्वेसन 31सम्म दिएको छ होइन, हामीले 24सम्म गरिसक्यो। अरू प्र्याक्टिस गर्दै गर्नु होला होइन, यदि टाइम भ्यायो भने गर्दै गर्नु होला, प्र्याक्टिस गर्दै गर्नु होला, किनकि गर्नुभयो भने धेरै प्र्याक्टिस गर्नुभयो भने इक्जाममा लेख्न सजिलो हुन्छ। अनि यदि भ्याएन भने तपाईँहरू कमेन्ट गर्नु होला, हामीले 25बाट पनि 25देखि लिएर अनि 31सम्म पनि त्यसको एउटा पार्ट बनाएर होइन भिडियो लिएर आउनेछौँ। अनि तबसम्म हजुरहरूले हजुरहरूलाई कुनै कन्फ्युजन छ भने, जसरी कि क्वेसनमा सर यो बुझिएन, सर यसलाई समाधान गरिदिनु, यसलाई भनिदिनु, यसरी कुनै कन्फ्युजन डाउट छ भने कमेन्ट गर्नुहोला। त्यसको पनि हामी समाधान छिटै लिएर आउनेछौँ र रिप्लाई पनि गर्नेछौँ। अनि च्यानलमा रहिराख्नु होला। अनि प्र्याक्टिस म भन्छु, अब लास्टचोटि पनि भन्छु कि प्र्याक्टिस गर्दै गर्नुहोला, किनकि यो म्याथमेटिक्स हो, यो म्याथमेटिक्समा बिना प्र्याक्टिसको कुनै पनि कुरा सम्भव छैन। हस्, आजलाई यति नै। अब हजुरहरू प्र्याक्टिस गर्दै गर्नुहोला। आजलाई यति नै। हस्, धन्यवाद।